मान्छेले भन्छ नि मटकामा राखेको पानी चाहिँ एकदम चिसो रहन्छ फ्रिजमा भन्दा नि भन्छ नि होइन। Let's try कस्तो हुन्छ यता गाइस। मटका बाहिर त्यत्रो ठुलो चाहिँ छैन pot. Guys good morning and welcome to my new vlog. I hope सबैजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम सन्चै फिट एन्ड फाइन छु। अनि आजको भ्लग चाहिँ केबाट सुरुवात भइरहेछ भने चाहिँ मैले हिजो साँझ मटका भिजाएर छोड्दै थिएँ कि नुनलाई सफा गरेको थिएँ। नुनले सफा गरेर चाहिँ मटकाको सबै फोहोर गयो। अनि त्यसपछि नुन पानी हालेर चाहिँ मैले भाँडामा राख्दै थिएँ। अनि बिहान चाहिँ मम्मीले त पानी फालिदिएर पानी फोरेर राख्नुभएको थियो। फेरि मैले त्यसलाई पानी फालिदिएँ अनि फेरि मैले बोलेर राखेको थिएँ कि अब let's see. अब मान्छेले भन्छ नि मटकामा राखेको पानी चाहिँ एकदम चिसो रहन्छ फ्रिजमा भन्दा नि भन्छ नि होइन। Let's try कस्तो हुन्छ यता गाइस। मटका बाहिर त्यत्रो ठुलो चाहिँ छैन पट, सानै पट हो होइन। यति सानो छ, बाहिर छाम्दा चाहिँ चिसो हगाइ छैन। फ्रिजको पानी हुन्छ नि, जस्तै हामी बोतलको पानी यसमा राख्छौँ नि गिलासमा, हो त्यस्तै। अब फ्रिजमा राखेको पानी गिलासमा राख्दा बाहिर बाहिर चिसो चिसो आउँछ नि, यसमा राखेको पानी गिलासमा राख्दा बाहिर चिसो हुन्छ कि नै। Let's try है त गाइस। बाबाले कहाँबाट ल्याउनु भएको I also don't know guys. यसलाई चाहिँ मजाले पखाएर कि अब let's prove है त। वे पोखेला यार। Let's try है त गाइस, कतिको चिसो छ भाइ। यहाँ छाम्दा त चिसो त छ। यी हल्का हल्का बाफ चाहिँ आउनु थाल्यो है गाइस। हल्का हल्का चिसो चाहिँ बहुत चिसो है गाइस। यतिको चिसो चाहिँ ठिकै छ। अझ यहाँ के के भन्छ अरे, बोराले लपेटेर राख्नुपर्छ कि चिसो बोराले, त्यसपछि योभन्दा पनि बहुत चिसो हुन्छ कि। अहिलेसम्म चाहिँ आएको छैन बाहिर चिसो। Let's try. अब खाँदा चाहिँ कस्तो आउनु चाहिँ अझै आएन है त, चिसो चाहिँ छ। फेरि फर्स्ट टाइम खान्छु कि मैले यस्तो पानी होइन, यसको गन्ध आएको छ कि पुरै माटोको। चिसो चाहिँ चिसो हो कि यार, तर यसको अलि उस आएको क्या, माटोको गन्ध आएको छ। हो यसलाई अझै राम्ररी धोएर कि खै कस्तो कस्तो गरे पार हुन्छ क्या। अनि यहाँ बोराले बेर्दै भएर हुन्थ्यो क्या अरे अझै चिसो, तर यत्तिको चिसो पानी चाहिँ ठिकै हो यार गाइज। थम्बनेल पनि लियो, 10-15वटा फोटो खिचेँ। अनि थम्बनेलमा जुन देख्नुहुन्छ त्यो चाहिँ मैले फाइनल गरेर राखेको थम्बनेलमा हो। अब मम्मीले पानी ल्याइदियो पानी ल्याइदियो भन्नुभयो, मम्मीलाई यसकै पानी ल्याइदिउँ न, मम्मीको टेस्टको भिडियो चाहिँ मैले गराउँदिनँ। अनि मम्मीले के भन्नुहुन्छ त्यो चाहिँ मैले भन्छु है त गाइज। यहाँ छ पानी, पानीमा चाहिँ त्यस्तो केही आएन यार, फ्रिजमा राखे जस्तो आउँछ नि त्यो चाहिँ आएन के। कोही बात नहीं। को कोलाई करेला मनपर्छ कमेन्ट डाउन गरिदिनु। मेरो त हेटेस्ट तरकारी हो यार गाइज। मैले चाहिँ कम्पेयर गरेको छु कि होइन, नर्मल पानी र मटकामा राखेको पानीमा चाहिँ के फरक छ भनेर। अब हुनलाई त सबै मटकामा त्यस्तो होला भन्ने चाहिँ मलाई थाहा भएन है। एउटा चाहिँ यो नर्मल पानी होइन, नर्मल त हुनलाई यहाँ भएको नर्मल पानी जो होइन, तर यो चाहिँ अहिले भर्खर डाइरेक्ट धाराबाट लिएको पानी हो कि जुन हामीले खान्छौँ नि हो त्यो। अनि यो चाहिँ मैले भन्थेँ नि गाइस, फ्रिजमा राख्दा बाहिर जस्तो आयो नि सेतो सेतो बाफ निस्क्यो कि, यसमा पनि बाफ त के भनेर, तर क्यामेरामा त्यस्तो मजाले देखिएको छैन होला होइन गाइस। तर हेर्नुहोस् न यो गिलास र यो गिलासको फरक हेर्नु क्या। यसमा फ्रिजबाट पानी राखे जस्तै भयो कि। के फरक छ पानीमा भन्दा चाहिँ यसमा हेर्नुहोस् होइन, यसमा कलर हेर्नुहोस् अलि हरियो हरियो टाइपको देखिन्छ होइन। अनि यसमा हेर्नुहोस् के, यसमा त्यस्तो धेरै त हरियो छैन नि। यिनीहरू दुइटाको कम्पेयर हेर्नु है, क्यामेरामा त्यस्तो देखियो होइन, होइन त्यस्तो देखिएन, स्लाइटली फरक छ कि, स्लाइटली, धेरै होइन, एक दुई पर्सेन्ट मात्र फरक छ। मलाई त्यस्तै लाग्यो कि, र अब के हो मलाई थाहा भएन, तर मलाई चाहिँ त्यस्तै लाग्छ। फेरि हल्का फरक छ कि, हल्का, धेरै त होइन, हल्का चिसो चाहिँ रहने रहेछ यार, मजा आयो। यो गर्मीमा मलाई तातो पानी खानुभन्दा त बरु यसैमा राखेको चिसो पानी खानु ठिक नि यार, फ्रिजमा राखेको भन्दा यसमा राखेको ठिक। मम्मीको चाहिँ रियाक्सन के आयो भन्दा चाहिँ मम्मीको रियाक्सनै के आएन क्या। मैले मम्मीलाई पहिला सोधेँ पानी देखाएर यत्तिकै के तलबाट देखाइदिएँ, कुन मड्काको कुन अर्को धाराको भने। मम्मीले चाहिँ सायद कलर देखाएर होला यो मड्काको भन्नु, एकैपल्ट यहाँ रेड गराउनु भयो क्या, अर्को पनि भएन यो मड्काको भन्नुभयो राइट। हल्का हल्का माटोको गन्ध आयो। अब एक दुईचोटि त्यस्तै आउला, त्यसपछि चाहिँ आइन्छ। अब यसको आयु चाहिँ कतिसम्म हुन्छ मलाई थाहा भएन। बाबाले चाहिँ एक वर्षभन्दा चाहिँ धेरै चिसो धान्दैन भन्नुभएको थियो यसले, कि मतलब एक वर्षसम्म चिसो पानी स्टोर भइरहेको छ, त्यसपछि चाहिँ हुँदैन भन्ने मैले सुनेको पनि हो, बाबाले पनि त्यही भन्नुभयो। Let's see, अब चाहिँ आलस कुट्न जाउँ। फेरि त्यो पानी फालेर फेरि अर्को पानी भरेछु। अब कतिसम्म चाहिँ चिसो हुन्छ आएपछि हेरौँ। अहिले केही छैन चिसो, अहिले यति पनि छैन चिसो क्या। आलस ठटाएर आइयो, अनि ठटाएर आउँदा टाउकोभरि नै आलस आलस, शरीरभरि नै आलस आलस पुरै टकटकाएर। अनि पुरै हात चरा छ क्या, चट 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 गर्दैछ। यो हात पुरै चरा छ, मलाई ल्याङ्ग छ हात, लास्ट दुखाएको छ। अब यहाँ चाहिँ चिया छ, चिया खाऊँ। चिया पनि मिठो भएन होला सायद, जहाँसम्म मलाई लाग्छ। त्यहाँ चाहिँ रोटी छ, रोटी त के भन्ने र टुक्रा टुक्री। इह सेलरोटी नि यस्तो हो, यो यहाँ भिजापछि बल्ल के भन्छ र अलि गिलो हुन्छ खानको लागि, नत्र अन्त के अरे रोस्टको हड्डी चबाए जस्तो, रोस्टको हड्डी पनि अलिक पाकेको त हुन्छ नि, मजा आउँछ नि त्यो चबाउनु। यो आउनु चिया बरु ठिकै ठिकै छ यार, अरू केही छैन यार। झिनिया छ, चिनिया छ, अनि त्यो सेलरोटी, अनि कसार हो कि असार के भन्छ त्यसलाई, कसरा हो कि के हो यो डल्लो डल्लो। लगायत नास्ता चाहिँ मैले त्यहीँ जो खाएँ, पुरै सोरसार गरेर यो मात्र छ कि के भन्छ यसको नामै थाहा हुन्न क्या, र मैले जहिले बिर्सिन्छु, यसलाई पनि यहीँ हालिदिउँ। अनि के अरे भुजिया के भन्छ अरे यसलाई, झिनिया, झिनिया यहीँ चियामा मिसाइदिएँ, भुजा जस्तै, भुजा र चिउरा जस्तै फिल भयो। अनि यहाँ चाहिँ यत्रो डल्लोवाला सेलरोटी थियो, त्यो हरिप साह्रो थियो कि यो, अनि भिज्यो। अनि त्यसपछि मजाको गिलो पनि भयो क्या, मजाले चबाइन्छ अहिले चाहिँ। लगायत अहिले चाहिँ आफ्नो अड्डामा आइयो, किनभने चाहिँ अब बत्ती बाल्ने बेला पनि भयो। अनि घाम चाहिँ उता मास्तिर अस्ताउँदैछ, रातो देखिरहेछ। अब बत्ती बालौँ, त्यसपछि शिरीष भाइ आइसकेका छन्, अनि त्यसपछि खेल्न जाउँला। अनि त्यहाँ चाहिँ हेर्नु न, हिजो कोट्याएर फालेको थिएँ नि, हो त्यहाँ पुगेछ कि। टाइम चाहिँ 6:30 हुन थाल्यो होइन, उनीहरूलाई अलि अबेला त भयो, अलि चाँडो त भएछ होइन बत्ती बाल्ने। फेरि खेल्न गइन्छ, अनि खेल्न गएपछि फेरि बत्ती बाल्न आउनुपर्छ, त्यही भएर अहिले बालिदिउँ। आज चाहिँ रेडी पनि घटाइदिनु भइन्छ, बत्ती झिक्न पऱ्यो। पहिला सुरुमा तेल हालिदिउँ, तेल हालेपछि अनि बत्ती राखिदिउँ, बालेर जाम्ला त गाइस। के छ र अरू पारा। बत्ती बालियो, मैरीमा लखौँ, बत्ती निभाऊँ, जा। लगायत खेलेर आइयो। खेलेको भिडियो चाहिँ बनाउन पाएन, किनभने चाहिँ शिरीष र म मात्र खेलेको थियौँ। कथेर भिडियो गराउनु, कथेर बोलिङ गर्ने, कथेर ब्याटिङ गर्ने, कथेर फिल्डिङ गर्ने गर्दा चाहिँ मिलेन। अनि केटाहरू आयो साँझ पख, साँझ अँध्यारो हुन्छ। अनि यहाँ चाहिँ मटर चनाको तरकारी, अनि के यो होला बोडीको गेडा होला सायद, अनि आलु खामे त गाइस। भाँडा मूल्य होइन, ब्लग चाहिँ एन्ड गरिसकेको थिएँ पहिल्यै। अनि यहाँ चाहिँ मट्कामा पानी राखेको थिएँ, टेस्ट गरौँ है कतिको चिसो छ बाहिर हेरौँ न। चिसो चाहिँ आएन त बाहिर यार, एकछिन राखिदिउँ। आयो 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 आयो, यहाँको र यहाँको डिफ्रेन्स आयो गाइस फाइनली। आहा हल्का हराउन थाल्यो है यसको माटोको टेस्ट, यही चाहिँ मजा आउने रहेछ यार। भैया फेरि पानी जमाइदिउँ, भोलि बिहान खानुहुन्छ। भात खतम हो गया खाके, अब माझेंगे भाँडा। फेरि बाबाले खानुभएको छैन, यहीँ छ। पहिला यति माझौँ, त्यसपछि फेरि बाबाले खाएपछि माझौँ नि त गाइस, के छ र। हे यही। अब भ्लग मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Tata, see next.
La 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 la. To do list my